सारंगी यो छ नि हजुरको चाहिँ, यो सारंगीको लागि चाहिँ अब के के कुराहरूको चाहिँ आवश्यक पर्दो रहेछ एउटा सारंगी चाहिँ पूर्ण रूपमा तयार हुनको लागि चाहिँ?
हजुर, पक्कै पनि।
नमस्कार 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 अनि न्यानो अभिवादन दर्शकवृन्द, यति बेला चाहिँ हामी बाडुङ्गा अनलाइनबाट यहाँहरू मार्फत उपस्थित भइसकेका छौँ। आज चाहिँ हामी बागलुङ जिल्लामा जन्मनुभएका एक हस्ती जुन चाहिँ राज विश्वकर्माजीको यो राज सारंगी सेन्टरमा आएका छौँ, जुन चाहिँ काठमाडौँको मोइबीमा अवस्थित छ। राजजीलाई कार्यक्रममा स्वागत छ। स्वागत छ राजजी।
हजुर, धन्यवाद। बाडुङ्गा अनलाइन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा म राज विश्वकर्मा।
अब कुरामै जोड गरौँ राजजी, अनि तपाईँले चाहिँ यो सारंगी सेन्टर खोलेर बस्नुभएको रहेछ, यो खोलेर बसेको कति टाइम भयो?
म बसेको झन्डै 3 वर्षभन्दा माथि भइसक्यो।
माथि नै भइसक्यो है।
हजुर
कसैबाट चाहिँ प्रेरित भएर हो कि म गर्नुपर्छ, म यसरी गरेर म देखाउनुपर्छ भन्ने कसैको केही त होला नि?
हजुर, मेरो घरमा एउटा सारंगी थियो पहिले। म सानो हुँदाखेरि मेरो बाबाले सारंगी बनाउनु भएको थियो।
हजुर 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 हजुर
पछाडि चाहिँ मैले त्यही सारंगी कपी गरेँ, मैले त्यस्तै सारंगी बनाएँ, जुन जस्तो सारंगी थियो त्यस्तो त बनाएँ।
हजुर
तर अहिले पहिलाको सारंगी र अहिलेको सारंगीमा चाहिँ धेरै फरक छ, किनकि अहिलेको सारंगीहरू एकदम प्रोफेसनल लेभलको सारंगी हो।
हजुर
प्रोफेसनल ठाउँमा यो प्रोफेसनल मान्छेले बजाउनुहुन्छ यो सारंगी।
हजुर हजुर हजुर।
त्यति बेला सानैमा पनि बनाएको थियो र अहिले आएर यो सारंगी बनाउन थालेको 3 वर्ष भन्दा माथि।
अनि सारंगी हजुरले बनाउन थालेको चाहिँ 3 वर्षभन्दा माथि नै भयो।
हजुर,
अनि यो चाहिँ तपाईँले राज सारंगी सेन्टर खोलेर बसेको चाहिँ यहाँ काठमाडौँमा चाहिँ कति भयो?
यहाँ बसेको त्यही नै हो, 3 वर्ष भयो।
भनेपछि हजुरले 3 वर्ष जसरी सुरु गर्नुभयो, यहाँ खोलेको पनि 3 वर्ष नै भइसक्यो।
हजुर हजुर,
अनि अब तपाईँले चाहिँ सारंगी सेन्टर खोलेर बस्नुभएको छ, यो चाहिँ अब जे काम गर्नको लागि नै पुँजीको नै आवश्यक पर्ने हो हुन्छ होइन। अब व्यवसाय सञ्चालन गर्नको लागि चाहिँ अब तपाईँको पैसाको पनि त आवश्यकता पर्दछ होइन।
पक्कै पनि।
यसको लागि चाहिँ तनावहरू पनि त आएका होला नि?
धेरै थियो त्यति बेला। मलाई हाम्रो धर्मदाई हुनुहुन्छ, धर्मराज गन्धर्व, उहाँ चाहिँ प्रोफेसनल सारंगी वादक हो।
हजुर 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 हजुर
उहाँ नेपालमा अहिले एकदमै उहाँ जतिको सारंगी वादक लगभग हुनुहुन्न होइन, सिधै हेर्दाखेरि।
हजुर
उहाँले धेरै हेल्प गर्नुभयो। म यो ठाउँमा बस्नको लागि चाहिँ अब सामानहरू होइन, यो खजुराहरूको काठदेखि लिएर यसमा चाहिने सिजन मेसिनहरू जति पनि छ, दाइले चाहिँ मलाई हेल्प गर्नुभएको थियो।
हजुर हजुर। अनि हजुरको चाहिँ अब जस्तै चाहिँ अब यो सारंगी बनाउँदा त यसमा त र मेटेरियलहरू पनि लाग्छ होइन।
हजुर
यसमा चाहिँ हजुरले यो छाला छ नि राजजी, यो चाहिँ के को प्रयोग गर्नुभयो हजुरले?
हजुर, यो छाला चाहिँ सिधै यो बाख्राको छाला हो।
हजुर हजुर
यसमा सारंगी, डम्फु र अब छालामै जति पनि बाजाहरू छ, यो छालाकै आवश्यकता पर्छ पहिला त।
हजुर हजुर।
यो बाख्राको छाला हो। यस सँगसँगै अब अरू छालाहरू पनि लाग्छ।
अनि के सारङ्गीमा बाख्राको अरूको पनि हुन्छ कि?
हजुर, अरू पनि हुन्छ। एउटा यो छ, यो गोरुको छाला यस्तो हुन्छ होइन, यो लिजार्ड भन्छ यो चाहिँ यो छेपारो प्रजातिकै हो, छेपारो नै हो भनौँ न।
हजुर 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 हजुर।
लिजार्डको गोरुको छाला पनि हो। यो बाख्राको छालाभन्दा गोरुको छाला चाहिँ राम्रो हुन्छ धेरै। यसको टोनदेखि लिएर यसको स्मेल चाहिँ राम्रो हुन्छ।
अनि यो काठको मेटेरियल चाहिँ हजुरले कताबाट ल्याउनुहुन्छ?
यो काठ त अब काठ गोदामतिरै खोज्नुपर्छ, होइन, यहीँ काठमाडौँबाटै जुन गोदाममा आफू जानुपर्छ।
यता बागलुङतिरबाट आउने त होइन?
आज पनि हजुरहरू अब होइन यहाँ आउने बेला पहिला म काठकै खोजिरहेको थिएँ, म बाहिर काठ खोज्दै थिएँ।
हजुर हजुर हजुर
यसमा फेरि अब जस्तो काठ हुँदैन, एकदम टाढो पाइन्छ, जस्तो भेटाउनु पऱ्यो आफूले।
हजुर हजुर
यो काठ गोदाममा अब कुकाठ हो काम चाहिँ, काठ चाहिँ मैले युज गर्दैन। जङ्गली सिसौ होइन, यो स्पेसल सिसौ अनि यो साज, यो चाहिँ साज हो, यो चाहिँ साज हो।
हजुर। यो चाहिँ के को राजजी? साज। हजुर हजुर। त्यसको लागि चाहिँ एउटा सारंगी यो छ नि हजुरको चाहिँ, यो सारङ्गीको लागि चाहिँ अब के के कुराहरूको चाहिँ आवश्यक पर्दो रहेछ एउटा सारंगी चाहिँ पूर्ण रूपमा तयार हुनको लागि चाहिँ?
हजुर, पक्कै पनि यो जुन छ यो रेग्ने चिज हो, यसलाई चाहिँ धनु भन्छ होइन, बो पनि भन्छ यसलाई।
हजुर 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 हजुर। यसमा चाहिँ यो के, यो चाहिँ के नर्मल्ली?
यसमा चाहिँ यो प्लास्टिक पहिला घोडाको पुच्छर पनि हुन्छ यसमा लाग्छ। अब अहिले चाहिँ यो प्लास्टिकको आएको छ होइन, यसमा चाहिँ रोजन लगाउनु पर्छ।
हजुर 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 हजुर।
यो धनु भयो यो। र यसमा चाहिँ सारङ्गीमा के के छ भने अब यो मुर्रा, यो हामीले तार सेटिङ मुर्रा, यसलाई मुर्रा भन्छ।
यिनीहरूलाई चाहिँ के भन्ने अरे? यसले चाहिँ हजुरको के लय?
जुन यसको हामीले तार कुन स्केलमा राख्ने हो त, यो तार सेटिङ गर्ने, स्ट्रिङ सेटिङ गर्नको लागि हामीलाई यो मुर्रा चाहिन्छ।
हजुर हजुर हजुर
यो मुर्रा भयो, यो हामीले घुमाएर चाहिँ यसरी चाहिँ यो चेन्ज गर्ने हो तारलाई।
हजुर हजुर
र यस त्यो चाहिँ यो अब सारङ्गीमा एउटा चाहिँ डिजाइन कुनै पनि हुन्छ। अब यो सारङ्गीमा मैले चराको टाउको बनाएको छु।
हजुर हजुर
यो चराको टाउको भयो होइन, अब चुच्चो टाउकोमा सँगसँगै यो ज्यान हो चराको।
हजुर हजुर हजुर।
र अनि यो
समग्रमा यो चराको ज्यान सहित तयार भए।
तयार भएको छ। अब यसलाई चाहिँ घाँटी भन्छ। यो हामीले यसरी फिङ्गरिङको लागि चाहिँ हामीले यो छ नि सारङ्गी, यो घाँटी हो।
हजुर हजुर।
र यसमा सानो यो बाँसको मैले लगाएको छु, यसलाई चाहिँ सुन्दरी भन्छ, यसलाई सुन्दरी भन्छ।
सुन्दरी है। हजुर हजुर।
र यो माथिको यो जुन ठुलो खोलाइ छ यसलाई चाहिँ उपल्लो आरी, यो जुन भित्रको यो ठुलो खोलाइ छ यो यसमा पनि छ, यसमा छालाले कभर गरेको छ, यो देखिँदैन, यो भित्रबाट देखिन्छ।
यो भाग। हजुर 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 हजुर। ए हजुरको भनेपछि चाहिँ यो तल चाहिँ छाराले यस्तै हजुरको जस्तै पुवाल यहाँ छ यसमा जस्तै होइन?
यस्तै छ, यहाँ गहिरो जस्तै यसभित्र पनि छ, यसमा छालाले कभर गरेको छ।
हजुर हजुर
यसलाई उपल्लो आरी भन्छ र यो यसलाई तल्लो आरी भयो।
हजुर।
यो जुन यो देख्नुहुन्छ यसलाई पानको पात पनि भन्छ। र पहिला पहिला यसमा चाहिँ सारङ्गी हाम्रो गन्धर्वजीहरूले हाम्रो गाउँतिर बजाउन आउँदाखेरि किन यहाँ कपडा बाँध्नुहुन्थ्यो, यो कपडा किन बाँध्नुहुन्छ भने अब उहाँहरूले सोधेपछि उहाँले भन्नुभयो कि यो कम्मर हो, यसमा चाहिँ त्यो सारङ्गी भनेको लेडिज हो, उसको चाहिँ कम्मरमा चाहिँ पटुका बाँधिदिनुपर्छ, त्यो चाहिँ भन्नुहुन्थ्यो।
ए हजुर हजुर हजुर। पटुकी। ए हजुर हजुर हजुर
अब हुन के हो मलाई पनि थाहा भयो, मैले पनि अग्रजबाट सुनेको कुरा हो।
हजुर हजुर
र यो तार हाम्रो यो अहिले मैले सारङ्गी यो फोर स्ट्रिङमा सेटिङ गरेको सारङ्गी हो,
हजुर
यो फोर स्ट्रिङ छ। र यसमा जुन यो लगाएको छु मैले, यसलाई चाहिँ घोडी भन्छ।
हजुर। घोडी यसलाई चाहिँ है।
हजुर, यो चाहिँ घोडी हो।
हजुर।
यो हामीले छालामा यो राखेपछि यो माथि चाहिँ हामीले तारमा पल्लो पछाडि तार राख्ने हो।
यो तार चाहिँ के को यो हजुरको?
यो स्ट्रिङ गिटारमा लाग्ने, भोइलनमा लाग्ने तार हो यो। यो नाइलन पनि हुन्छ, तर अहिले प्रोफेसनल सारङ्गीमा
ए हजुर हजुर। पहिला पहिला चाहिँ हाम्रो गाउँ समाजमा चाहिँ यस्तो घोडाको पुच्छरबाट पनि यसो सारङ्गीमा लाग्ने तारहरू हुन्छ भन्ने चाहिँ सुनेको थिएँ मैले।
हो। यो घोडाको पुच्छरमा त यो बो बनाउँछ, यो धनु बनाउने हो।
हजुर
पहिला पहिला यो सारङ्गीमा नाइलनको तार पनि नआउने बेलामा बाख्राको आन्द्राबाट बनाउनुहुन्थ्यो।
हजुर। बाख्राको आन्द्रा। हजुर
बाख्राको आन्द्रा चाहिँ अब कसरी सुकाएर हो या के गरेर होइन, बाटेर डोरी बाटे जस्तो होला सायद, मैले पनि सुनेको कुरा हो यो, मलाई त्यति थाहा भएन।
हजुर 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 हजुर।
यो अहिले चाहिँ प्रोफेसनल सारङ्गीमा सबै यो स्ट्रिङ तार आएको छ अहिले। र यति सबै कुराहरू यसमा भयो भने एउटा सारङ्गी रेडी तयार भयो यो बजाउनलाई।
तयार हुन्छ। यसको अहिले चाहिँ यसको मूल्य चाहिँ कति र राजी? नर्मल्ली यो सारङ्गीको मूल्य चाहिँ कति?
नर्मल्ली 10,000देखि 50,000सम्म मैले बेचिराखेको छु।
हजुर।
त्यसमा पनि अब यो सारङ्गी त्यही 12-15 हजार पर्छ। यो सिसौको होइन, यो साजको सारङ्गी हो। त्यसमा सिसौ भयो भने अलिकति केही तलमाथि छ, तर सारङ्गी फिनिसिङदेखि लिएर सबै उस्तै हो।
यसलाई चाहिँ चिल्लाउने काम त सबै खाक्सी त होला नि है?
हजुर, यो सबै खाक्सीले नै हो, नत्र अब यो फिनिसिङ दिनलाई खाक्सी नै हो। पहिला त अब छिनोले मिलाएर पोल्नु पऱ्यो, त्यो सँगसँगै फिनिसिङमा खाक्सी।
हजुर हजुर। अवश्य।
र अरू मसँग अहिले सिसौको सारङ्गीहरू चाहिँ अब सकिसक्यो, छैन भनौँ।
के छ यसमा, के गर्दा यो बिजनेस गर्दा चाहिँ हजुर कति यो खुसी हुनुहुन्छ त? के छ खर्च अनुसारको हजुरलाई प्रतिफल मिलेको छ त दुःख अनुसारको?
पक्कै पनि त्यो मिलेको छ।
हजुर हजुर
एउटा यो काम गर्दा मलाई त्यसो पनि एउटा यो लोक धुन बाजा पनि हो।
हजुर
सारङ्गी बाजाप्रति कुनै पनि बाजामा सारङ्गी जतिको बाजा स्वर यति मिठो छ, अरू बाजामा त्यति पाउन सकिँदैन।
हजुर। अवश्य पनि अवश्य पनि हजुर।
यो सारङ्गी बाजा भनेको कस्तो भने मान्छेलाई दुःख या होइन सुख जस्तो मनमा भए पनि सारङ्गी सुन्दा यसको धुन सुन्दाखेरि आनन्द छ।
मजाले मजाले हजुर। आनन्द, छुट्टै आनन्द आउँछ। हजुर हजुर। अब चाहिँ हजुरले के यो बनाउने मात्र हो कि यसो रमाइलो पनि गर्नुहुन्छ, गाउने बजाउने पनि हो कि?
हजुर, म त्यति जति मैले सारङ्गी प्रोफेसनल्ली सारङ्गीहरू बनाउँछु, बजाउने कुरामा त मैले त्यति सक्दैन।
हजुर हजुर
म जति भयो सारङ्गी बनाउनु थालेको, अब आफै बनाउँदा काम गर्नु मन लाग्दा आफै गर्दा पनि मैले अलिअलि बजाउन सक्ने त भएको छु होइन।
हजुर हजुर हजुर।
अब त्यति धेरै राम्रो प्रोफेसनल्ली काम चाहिँ मैले सक्दिनँ।
यसो बजाएर पनि हाम्रो यो बाडुङ्गा अनलाइन युट्युब च्यानल हेरेर बस्नुभएका दर्शकवृन्दहरूलाई के मनोरञ्जन दिने हो कि?
हस्, हुन्छ, अब त्यति राम्रो त जान्दिनँ होइन बजाउन, त्यही पनि राम्रो मानेर दर्शकहरूले सुनिदिनुहुन्छ भन्ने आशा छ।
हजुर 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 हजुर।
बल्झियो फेरि नि, बल्झियो फेरि नि, देख्छु तिमीलाई निदाउँदाखेरि नि, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। बल्झियो फेरि नि, बल्झियो फेरि नि, देख्छु तिमीलाई निदाउँदाखेरि नि, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। हजुर, धन्यवाद।
अनि राजजी घरमा चाहिँ को को हुनुहुन्छ?
मेरो घरमा बाबा, मम्मी, छोरी, बहिनीहरू, भाइ, हजुरआमा हुनुहुन्छ।
हजुर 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 हजुर।
अनि उता काठमाडौँ चाहिँ म अनि मेरो छोरा।
ए विवाहितै नै हो हजुर।
हजुर।
म्यामले चाहिँ के गर्ने कि यतै हजुरसित यो बिजनेसमा सहयोग हो कि?
छैन, अहिले म यहाँ त एक्लै नै हो। अब एकजना साथी हुनुहुन्छ मेरो, पिएन साई, उहाँले चाहिँ मादल बनाउनुहुन्छ, साथसाथै एकदमै राम्रो तबले वादनमा पनि उहाँको धेरै राम्रो छ।
हजुर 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 हजुर
मादल जस धेरै राम्रो बनाउनुहुन्छ, प्रोफेसनल खालको।
हजुर हजुर। अनि राजजी हजुरले चाहिँ यही बिजनेस चाहिँ हजुरको बागलुङमा पनि गर्न सक्नुहुन्थ्यो होइन, काठमाडौँको आएर गर्नुको मुख्य उद्देश्य चाहिँ के हजुरको?
अब काठमाडौँ म यतै कलेज यतै पढेँ पहिला होइन, अब यतै जस घुम्ने बाटो नै यतै भयो कि सबै गर्दाखेरि अब बागलुङ जति काठमाडौँमा छ त्यति बागलुङमा छैन, यता यस्तो बजार छैन।
हजुर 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 हजुर।
हुन त मैले त्यस्तो अहिले होलसेल पसलमा
जस हजुरमा त्यस बेलामा 3 वर्ष पहिला भन्नुभयो, 3 वर्ष पहिला नै हजुरमा एउटा आत्मविश्वास जागर थियो कि म काठमाडौँ गएर यस्तो गरेर देखाउँछु भन्ने चाहिँ थियो।
म उता बस्ने बेलामा त त्यस्तो केही पनि थिएन, एक्कासी यता आएपछि सुरु भयो यो।
हजुर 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 हजुर
मैले सोचेको पनि थिएन। गाउँघरमा त अलिअलि त बनाइन्थ्यो होइन, दुई तिनवटा बनाउने, तर पनि यो तरिकाले बनाउँछु म, यो गर्छु, यो ठाउँमा बस्छु।
हजुर हजुर
सारङ्गी अहिले जो जति पनि राज सारङ्गी भनेर चिन्नु भएको छ, यतिसम्म म चिनिन्छु भनेर मलाई त थाहा थिएन, मैले सोचेको थिएन।
हजुर हजुर। अनि हजुरको चाहिँ यो जुन चाहिँ हजुरहरूले मेटेरियल प्रयोग गर्नुभयो यो चाहिँ मैले देख्दैछु, यो चाहिँ के को राज्य, यो यस्तो चाहिँ के को, यो के को छाला?
यो चाहिँ छाला नै हो, यो हामीले मैले पनि यो सारङ्गीकै लागि हो, जुन यसमा बाख्राको, गोरुको अनि यो अजिङ्गरको छाला हो यो चाहिँ।
हजुर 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 हजुर। अजिङ्गरको छाला है।
हजुर, त्यो चाहिँ छाला अजिङ्गरको हो।
यो मेटेरियल चाहिँ हजुरको कताबाट आएको यो चाहिँ?
यो एकजना दाइसँग रहेछ कता पुरानो छाला रहेछ, अनि उहाँले चाहिँ ल मेरो लागि बनाउने हो, उहाँले आफ्नै लागि बनाउने सारङ्गी भएर यो पठाइदिनु भएको थियो।
हजुर हजुर हजुर। ए उहाँ आफ्नैको लागि।
हजुर, र त्यस्तो यदि अर्डर अनुसार छाला त अब जुन चाहिए पनि अब त्यो त उपलब्ध भइहाल्छ।
हजुर हजुर
अलिकति अब यो पाउँदैन, पाए पनि महँगो पर्छ।
हजुर हजुर हजुर। होइन अलि लोप भइसकेको हो नि त यो चाहिँ।
हजुर
अनि हजुरले मादल पनि त होला नि आफै बनाउनु?
हजुर, मैले मादल पनि बनाउँछु, तर पनि मादलभन्दा बढी म सारङ्गी नै बनाउन व्यस्त हुन्छु। मादल बनाउन अघि मैले भनिसकेँ, एकजना साथी हुनुहुन्छ मेरो पिएन साइला, उहाँले चाहिँ बनाउनुहुन्छ मादल।
ए हजुर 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 हजुर। पञ्चे बाजाको सबै आइटम हजुरहरूसँग छ जे होस्।
मैले अहिले यहाँ पञ्चे बाजा देख्न सक्नुहुन्छ, यो पनि अर्डरकै बाजा हो।
हजुर
यो गुल्मीबाट अर्डर यो मगर बाजाको लागि अर्डर आएको थियो र यो तयार गरेँ।
हजुर हजुर
यो लकडाउनले गर्दाखेरि जान सकेको छैन, सायद अब केही दिनमा जान्छ होला।
हजुर। अनि राजजी हजुरले चाहिँ यो जुन चाहिँ मैले पहिला पनि भनिसकेँ होइन, यो बिजनेस गर्दाखेरि चाहिँ हजुरको के छ त?
हजुर,
अनि तपाईँ जस्तो एउटा युवाले चाहिँ होइन, जुन चाहिँ अब यो सारङ्गी सेन्टर खोलेर बस्नुभएको छ, यसमा चाहिँ के छ त? अब के छ अरू तपाईँको माध्यमबाट अरू युवाहरूले पनि केही राज्यबाट सिक्न केही हजुरले केही भन्न केही छ यसमा?
त्यसमा त अब खासै त्यस्तो केही छैन। पछिल्लो समयमा पहिला जति पनि सारङ्गी बजाउनुहुन्थ्यो बिचमा त्यति लोप हुँदै गयो र अहिले भने एकदमै सारङ्गीप्रति धेरैले इन्ट्रेस्ट गर्नुभएको छ, धेरैको हात हातमा चाहिँ मेरो सारङ्गी पुगिसकेको छ।
हजुर हजुर हजुर
एकदम सिक्ने इन्ट्रेस्ट चाहिँ राख्नु भएको छ, त्यसमा चाहिँ धेरै खुसी छु।
हजुर
र बनाउने कुरामा त धेरै ठाउँमा सारङ्गी धेरैले बनाउनुहुन्छ, नबनाउने होइन, तर पनि बाहिरको सारङ्गी भनेको अब काठ नै फरक हुन्छ।
हजुर हजुर।
अलि सारङ्गी त सारङ्गी नै हो, एउटै हो।
मूल्य पनि त हेरी हेरी होला नि त राज्य।
मूल्य नै हेरी हेरी छ।
नर्मली हजुरसँग चाहिँ कतिदेखि कतिको रेसियोसम्म?
मैले अहिलेसम्म सारङ्गी अब बेच्दै हो, 10-15देखि अब 50सम्म मैले बेचेको छु। त्यो क्वालिटी हेरेर त्यसको काठ होइन छाला सबै हेर्दाखेरि माथिसम्मै पुग्छ।
अनि राजी, आज यसो गरौँ न, हजुरले गीत पनि गाउनु भएको रहेछ होइन, म पनि यो क्षेत्रमा अलिकति रुचि नै भएको मान्छे, म बजाउँछु। हजुर एउटा गीत गाएर चाहिँ यसो हाम्रो बालुङ्गा अनलाइन युट्युब च्यानल हेरेर बस्नुभएका दर्शकहरूलाई यसो रमाइलो गराउनु।
ए हुन्छ, तपाईँ सारङ्गी बजाउनुहुन्छ?
सारङ्गी चाहिँ मलाई आउँदैन, मेरो रहर चाहिँ हो तर सारङ्गी आउँदैन, मादल चाहिँ हल्का फुल्का आउँछ।
ए हुन्छ हुन्छ, मादल त अब यहाँ फ्याक्ट्रीमै आइसकेपछि त बजाउनको लागि त।
यसो रहर पनि लाग्यो कि देख्दाखेरि।
ए हुन्छ हुन्छ।
अनि राजी, यो हजुरले बनाएको जुन चाहिँ यो सारङ्गी लगायत मादलहरू छ नि, यो चाहिँ हजुरको यहीँ काठमाडौँ भ्यालीमा मात्र हो कि देशका विभिन्न अरू जिल्लाहरूमा पनि जान्छ?
मैले काठमाडौँ मात्र नगएर धेरै ठाउँमा विदेश बाहिर चाहिँ अब कतार, साउदी होइन, जति पनि गल्फदेखि लिएर युरोप होइन, अब अमेरिका, अस्ट्रेलिया, युके, जापान धेरै ठाउँमा पुगिसकेको छ मेरो सारङ्गी।
हजुर हजुर हजुर
लगभग नेपालमा पनि उत्तिकै चर्चा छ।
हजुर। अनि हजुरले यो जुन चाहिँ बनाएको यो सारङ्गी छ नि, त्यो चाहिँ कोही अब हजुरको अलि ठुल्ठुलो कलाकारहरू होइन, ठुल्ठुलो मान्छेहरू कसैले अरूले पनि प्रयोग गर्नुभएको छ कि छैन
बजाउनुहुन्छ, स्टुडियोमा बजाउनुहुन्छ धेरैले नै।
हजुरले बनाएको चाहिँ?
हजुर, अब धर्म गन्धर्व दाई हुनुहुन्छ, उहाँले चाहिँ स्टुडियोमा मेरो सारङ्गी बजाउनुहुन्छ।
हजुर हजुर।
अनि मेरै आफ्नै दाई हुनुहुन्छ कमल कुमार विश्वकर्मा, मेरो फुपूको छोरा, उहाँले पनि स्टुडियोमा बजाउनुहुन्छ। सारङ्गी संसारको ओनर हो उहाँ, सारङ्गी संसार चलाइराख्नु भएको छ।
मजाले। हजुर हजुर
जुन स्टुडियोमा उहाँ पनि स्टुडियोमा टेकमा बजाउनुहुन्छ, उहाँले बजाउने सारङ्गी चाहिँ मैले बनाएको। र अरू व्रत गन्धर्व दिदी हुनुहुन्छ, उहाँको स्टुडियोमा बजाउनुहुन्छ।
हजुर
र अर्को पूर्व सानी मगर हुनुहुन्छ एकजना दाई, उहाँले बजाउनुहुन्छ।
हजुर
र बाहिर पनि अब युकेतिर, जापान होइन, अब अमेरिकातिर पनि प्रोफेसनल उहाँ पनि हुनुहुन्छ, उहाँहरूले पनि बजाउनुहुन्छ।
हजुर। जस हजुरको पछिल्लो समयको 3 वर्षदेखि हजुरले यो सुचारू गरे तापनि जस नेपाल लगायत अरू देशहरूमा पनि हजुरले अब साथीहरूको नाताले पनि उहाँ जाने विदेश जाने साथीहरूले पनि जस हजुरबाट चाहिँ लिएरै जानुहुन्छ उहाँहरूले।
हजुर हजुर, लिएर जानुहुन्छ। कतिपय कुराहरू मैले यहीँबाट पनि पठाइदिन्छु। अहिले त अब DHL कार्गोबाट पनि मैले धेरै सारङ्गीहरू पठाइदिइसकेको छु।
हजुर मजाले मजाले। हजुर हजुर हजुर
हिजो अस्ति मात्र मैले एउटा अमेरिकाको लागि पनि मैले पठाएको, त्यो सारङ्गी अझै पुग्दैछ, पुगिसकेको छैन। र अरू पनि बाहिर पठाउनु पर्नेछ।
हजुर
अहिले म एक्लै काम सारङ्गी बनाउने म एक्लै हो, त्यो भएर सारङ्गी बनाउन थुप्रै समय लाग्छ।
हजुर
अब एक दुई दिनमै सारङ्गी रेडी हुँदैन।
हुँदैन।
अब त्यसको लागि चाहिँ अहिले मसँग कुनै पनि सारङ्गीहरू स्टकमा छैन, बनाउने क्रममा हो, बनाउनै पर्छ।
हजुर हजुर।
बनाइसकेपछि म पठाउँछु धेरै सारङ्गीहरू बाहिर। अब नेपालमा पनि धेरैले भन्नुभएको छ।
अनि हजुर बागलुङ जिल्लाको भनेपछि त एउटा प्रसङ्ग जोडिहालौँ होइन, बागलुङ जिल्लामा त अहिलेको पछिल्लो समयमा चर्चित गायक हुनुहुन्छ प्रकाश सपुत।
हजुर,
प्रकाश सपुत जिल्ला पनि राम्ररी हजुरले चिन्नुहुन्छ होला।
प्रकाश दाई मेरो रिलेटिभकै दाई हुनुहुन्छ।
हजुर हजुर।
जे होस् अब अहिले काठमाडौँमै कहिलेकाहीँ यताउति भेटघाट हुन्छ।
जस हजुरको रिलेटिभ।
मेरो रिलेटिभ हुनुहुन्छ।
दर्शकहरू, अब चाहिँ हामी यो राज सारङ्गी सेन्टरमा राजजीले निर्माण गरेका वाद्यवादकका अरू सामग्रीहरू पनि देखाउँदैछौँ। अब तपाईँले चाहिँ म राजजीलाई सोध्नेछु र क्रमशः राजजीले पनि भन्नुहुनेछ। यो पञ्चे बाजाको आइटमहरू है सर?
हजुर, यो पञ्चे बाजा अन्तर्गत पर्ने बाजाहरू सबै छ यहाँ।
हजुर हजुर।
फर्स्टमा त्यो ढोलकी भन्छ, ढोलकी यो हजुर पञ्चे बाजाको त्यो ढोलकी भयो।
यसलाई चाहिँ ढोलकी है? हजुर हजुर हजुर
यो एउटा हुन्छ ढोलकी र अनि यो दमा छ, यो दमा हो।
हजुर
यो अहिले यो त अब भिजेको छैन, यो पछि भिजाएर अब यसलाई अलिकति टाइम दिएर समय दिएर भिजाएपछि यो राम्रो बज्छ।
हजुर हजुर
यो
हजुर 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 हजुर। यो हजुर, यो पनि हजुरले आफै निर्माण गरे है?
चाहिँ हजुर यो आफै सबै यो जति पनि यहाँ छ सबै आफैले नै बनाएको बाजा हो।
हजुर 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 हजुर
र अब यहाँ झेडी पनि छ त्यहाँनिर।
हजुर हजुर
र अब यो हाम्रोतिर पश्चिमतिर अब नरसिंहाभन्दा बढी कर्नल चल्छ।
हजुर। अनि राजजी, यसको नाम चाहिँ के भन्छ अरे?
यसलाई चाहिँ कर्नल भनिन्छ।
हजुर हजुर
यो हाम्रो पश्चिमतिर अति नै बढी मात्रामा चल्ने बाजा हो।
हजुर हजुर
जब पूर्वतिर अलि बढी नरसिंहा चल्छ, हाम्रोतिर नरसिंहा पनि चल्छ, प्लस यो चाहिँ बढी मात्रामा कर्नल यो चाहिँ जोडी हुन्छ।
हजुर हजुर हजुर।
अहिले मसँग एक पिस रेडी भएको छ, एक पिस हुँदैछ।
जस्तै हजुरले चाहिँ हामीलाई चाहिँ सारंगी बजाएर गीत गाएर होइन मनोरञ्जन दिनुभयो, त्यसरी नै अहिले हाम्रो यो बाडुङ्गा अनलाइन युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई यसो हजुरले जति सक्नुहुन्छ यसो बजाएर के रमाइलो गर्ने हो कि?
बजाउने यो अब यो मात्र बजाएर त अब के राम्रो हुन्थ्यो र होइन, तर पनि यसको टोन कस्तो हुन्छ भन्ने कुरा थाहा चाहिँ हुन्छ र मलाई त्यति साह्रो म यो पञ्चे बाजामा सबै अलिअलि बजाउँछु, तर त्यति धेरै धेरै त जान्दिनँ।
हजुर हजुर, अवश्य पनि। यसो यसो हजुरले।
यो कर्नल बजाउन चाहिँ नरसिंहभन्दा पनि गाह्रो छ कि, अलि त्यति राम्रो त बजाउन आउँदैन, तर पनि म तपाईँ भनिहाल्नु हो, कोसिस गर्छु है।
हजुर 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 प्लिज।
यस्तै हो, यो मलाई आउँदैन है जति सके, तर यो बानी छैन अब बजाइराख्ने, त्यस्तो भए त अब अझै राम्रो बजाइन्थ्यो होला हो।
हजुर हजुर, होइन यति बेला हजुर हजुर अझै यहाँभन्दा पनि राम्रो आउँथ्यो होला है। हजुर हजुर,
तर पनि यो मैले कर्नल यस्तो खालको बज्छ भन्ने मात्र जानकारी मात्र गराएको हो।
अवश्य पनि।
झेली छ पञ्चे बाजामै पर्ने यो झेली,
हजुर
यो अलिकति थोरै सानोमा छ, ठुलो पनि छँदैछ।
हजुर हजुर।
यो एक पिस यो यहाँ भएको झेली यही नै हो। अब बज्ने कुरा पनि
होइन झेलीको बारेमा त मलाई पनि थाहा छ, हामी गाउँमा देउसी भैलो खेल्दा जे होस् लोकप्रिय हो नि त यो त।
भजनतिर हजुर। यो चाहिँ ढोलकी हो। यसको बजाउने तरिका अब एकपट्टि यो चाहिन्छ, यो लट्ठी सानो टुक्रा काठको, एकतिर चाहिँ हातले, यस्तै हो, यस्तै हो।
हजुर हजुर हजुर। दर्शकवृन्दहरू, यति बेला हजुरहरू त देखिसक्नुभयो बागलुङ जिल्लामा जन्मनुभएका राज विश्वकर्माजीको यो काठमाडौँको मित्रनगरमा अवस्थित यो राज सारङ्गी सेन्टरमा उहाँले जुन चाहिँ आज हामीलाई आफू व्यस्तताका बावजुद पनि यसरी टाइम दिनुभयो, उहाँलाई हृदयदेखि नै उहाँलाई आभारका शब्दहरू व्यक्त गर्न चाहन्छु।
हजुर धन्यवाद। यतिन्जेलसम्म देश तथा विदेश जहाँ पनि जुन ठाउँबाट पनि मलाई हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। Badunga online YouTube channel subscribe गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र यहाँहरूलाई यो भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला भन्न चाहन्छु।